मुस्ताङमा 2 सातादेखि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको बिवाइडी कम्पनीको विद्युतीय सवारी साधन फुकुवा गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले जोमसोम र कोराला नाकामा नियन्त्रणमा लिएका ती सवारी साधन आइतबार साँझदेखि फुकुवा गरेको हो। मुस्ताङको उत्तरी कोराला नाका हुँदै गत जेठको दोस्रो र तेस्रो हप्तामा बिवाइडी कम्पनीका 775 विद्युतीय सवारी साधनहरू नेपाल भित्रिएका थिए। तीमध्ये 649 विद्युतीय सवारीको मुस्ताङ भन्सार कार्यालय निचुङले भन्सार जाँचपास गरेको जनाएको छ। कोरला नाकाबाट यसरी भित्रिएका ती विद्युतीय सवारी साधनको पैठारी प्रक्रियामा कैफियत हुन सक्ने आशंकामा सशस्त्र प्रहरी बलले उक्त सवारी साधन नियन्त्रणमा लिएको थियो। कोरला नाकाबाट ती सबै विद्युतीय सवारी साधनलाई साइमन इङ्कले खरिद गरी नेपाल भित्र्याएको थियो। ती सवारी साधनको कैफियत रहे नरहेको यकिन गर्न अर्थ मन्त्रालयले भन्सार विभाग नीति तथा सञ्चालन महाशाखा अन्तर्गतको मूल्याङ्कन शाखा प्रमुख रहेका निर्देशक भूपाल राज शाक्यको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिको प्रारम्भिक प्रतिवेदन अनुसार कोरला नाकाबाट नेपाल भित्रिएका विद्युतीय सवारी साधनमा कैफियत फेला नपरेको प्रारम्भिक निष्कर्ष निकालेको जनाइएको छ। यसअघि सशस्त्र प्रहरी बल नेपालले गत 2 सातादेखि कास्कीको हेम्जामा 98 र पर्वतको कुस्मामा 17 विद्युतीय सवारी साधन नियन्त्रणमा लिएको थियो। यसैगरी मुस्ताङको कोरला नाकाबाट लोमान्थाङ हुँदै जोमसोम झारिएका 266 र कोरला नाकामा 294 विद्युतीय सवारी साधनलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। सशस्त्र प्रहरीद्वारा नियन्त्रणमा लिएका ती सवारी साधनलाई आइतबार साँझ सम्बन्धित पक्षको जिम्मा लगाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्रका अनुसार जोमसोम बस पार्कमा राखिएका 266 विद्युतीय सवारी साधनमध्ये आइतबार र सोमबार गरी 223 विद्युतीय सवारी साधन गन्तव्यतर्फ प्रस्थान गरेको छ। यसैगरी कोरला नाकामा राखिएका विद्युतीय सवारी मध्ये भन्सार जाँचपास भएका सवारी साधन पनि क्रमशः गन्तव्यतर्फ लैजाने र भन्सार जाँचपास नभएका विद्युतीय सवारी साधनको पनि आवश्यक भन्सार प्रक्रिया पूरा गरी गन्तव्यतर्फ लैजान समस्या नरहेको सशस्त्र प्रहरी बलले जनाएको छ।